अनि तपाईँ किन मलाई त्यसरी ज्यान मार्ने धम्की दिनुहुन्छ त?
अनि समाजले चाहिँ नि मैले तिमीले भने होइन हौ के बोसो मैले तिमीलाई मारेर निकाल्ने होइन, मैले यहाँ पत्रकार हो मैले भनिसकेँ।
बोसो निकाल्छु तेरो, बोसो निकाल्छु मैले यो रुखको यो छेउको। तपाईँले त्यही भन्नुभएको, मैलाई भन्नुभएको।
अहिले तपाईँ नभन, हिजोको बोली निकालेर भन त।
अह,
त भनेर बोलेको होइन हिजो।
हिजो त्यसरी नै बोले हो तपाईँले नि।
हो, हिजोको स्वर निकालेर बोल, म पनि हिजोको स्वर निकालेर बोलेको छु।
हो, यतिको स्वर थियो हिजो
हो,
समाज तेरो मैसी अनि मात्र
भनेर त्यो मुखबाट
अनि म मुर्दार हो,
हामीसँग मिल्दैन कुरो त।
मलाई भन्ने हो, बोसो निकाल्छु भन्ने
म मेरो बुढी मर्दा हो होइन, त्यो होइन।
तेरो शब्द त थियो नि, मैले नसुने झैँ गरिदिए मात्रै हो।
बोली वचन जे भए पनि।
नसुना झैँ गर्ने मात्रै।
ए मैले जम्मै सुनिसकेँ।
फुल टिप्देला भाँच्देला, मेरो बाबुलाई पनि माऱ्यो भने म सहेर बस्न सक्छु त?
तपाईँको बंगुर चाहिँ उहाँको घरभित्र बस्छ अरे।
त्यो हुन्छ
अनि हाम्रो बङ्गुरको खोरमा गएर सुतेखेरि हो प्रश्न यसरी आउँछ पत्रकारज्यूले।
होइन, त्यसले पहिला बनाएको, हामीले पहिला बनाएको जोइ, त्यसले पहिला बनाएको के पहिला हामीले बनाएको।
हो,
भुताल्न सक्छ भने भुताल, पिट्न सक्छ भने पिट भने मैले।
अनि छोरी सुमसुमायो बस्यो गरेर मैले आज कति समय बिताएको छु।
मरेको मासु जस्तो देखिन्छ।
अनि छिमेकी यस्तो छ, नानी डराउँछ, मम्मी हामीलाई बाहिरबाट एसिड हालिदिन्छ कि
उल्टो उसैले चाहिँ मेरो हाँस भाले हाँस ब्याड हाँस मार्ने कस्तो हुन्छ पैसाको अनुहार, पैसा कमाउनु कति गाह्रो हुन्छ, मिल्छ।
हजुर, तपाईँले त फेरि हुने नहुने शब्द प्रयोग गर्दै गाली गर्नुभयो अरे,
हात काटिदिन्छु त, तेरो टाउको काटिदिन्छु, यो रुखको हाँगा काटिस् भने तँलाई काटिदिन्छु, तँ यो रुखको हाँगा मात्रै काटिस् भने तेरो मुन्टो काटिन्छ।
मेरो बङ्गुरको खोरलाई अहिलेसम्म कसैले पनि खोर लगाउन सकेको छैन।
यो बङ्गुरको फार्म बनाउँदाखेरि मलाई सोधपुछ भएन। अनि यसरी हाने मैले, हान्दाखेरि झुरुप्प फ्याँ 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 गर्दै गयो 7-8वटा हाँस
ल भनिदिनुहोस् छिमेकीहरूले,
मारिदिनु भयो।
मारिदिएँ। अब के गर्ने त?
मलाई लगाउने रे।
त्यो
ए तँ तेरो बोली थियो, तैँले बोलिस् मेरो कानले सुन्यो। अब तपाईँहरूभन्दा पनि ठुल्ठुलो मान्छे आउँछ यहाँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। आज नितान्तै व्यक्तिगत, अझ भनौँ छिमेकीको विषयमा हामीले कार्यक्रममा यो विषय उठान गर्न खोजिरहेका छौँ। 8 वर्षदेखिबाट असमझदारी कसरी रहन सक्छन् एउटै छिमेकमा 8-10 वर्ष छिमेकी छिमेकी बीच बोलचाल नभइकन? कहिलेकाहीँ एउटा छिमेकी मर्दा अर्को छिमेकी चाहिँदैन। यो एउटा नमुनाको विषय मात्रै हो, यो समाजको एउटा प्रतिनिधित्व गरेको विषय पात्र मात्रै हो आज हामीले उठान गरेको विषय। तनहुँको आबु खैरेनीबाट एकजना महिलाले फोन गर्नुभयो, मलाई समाजमा बस्न एकदमै डर भइसक्यो, कहिले कति बेला मलाई मारिदिन्छन् भन्ने थाहै भएन। यो विषय थाहा पाउने बित्तिकै हामी के रहेछ घटना भनेर जाँदाखेरि छिमेकी छिमेकी बीच भएको असमझदारी रहेछ। हो, शत्रु खोज्न बाहिर जान पर्दैन भन्ने नेपाली उखान छ। सकेसम्म त घरभित्रै दाजुभाइ दिदी बहिनी बीच शत्रुताको भावना उत्पन्न हुन्छ भने अलि पर घरको दैलोदेखिबाट पर जाने हो भने पनि शत्रु पाइन्छ। त्यो हो छिमेकी। हो, छिमेकी पाठ पढाउँदाखेरि मलाई मेरो गुरुले भनेको याद आउँछ, आखिर मर्दा र पर्दा चाहिने भनेको छिमेकी हुन्। तर यसरी बारम्बार छिमेकी छिमेकी बीच भएको असमझदारीले कतै तपाईँको छिमेकी बीच पनि यस्तो भएको छैन। हो, यस कारणले गर्दा आज हामीले यो विषय उठान गरेका छौँ। दर्शक महानुभावहरू, भएको कुरा केही पनि होइन, एउटा घरले परको घर साँच्चै भन्ने हो भने आवत जावत गर्न सजिलो होस् भनेर पनि मानिसले समाजको परिकल्पना गरेको हो। हो, मानिसले समाजको परिकल्पना यस कारण गरेको हो कि मर्दा र पर्दा चाहिने समाज, चाहिने छिमेकी, चाहिने दाजुभाइ दिदीबहिनी नै हुन् भनेर, नत्र त्यही जङ्गल नै ठिक हुन्थ्यो होला। आज पनि वन जङ्गलमा ती बाँदरहरू समूहमा किन बस्छन् त? किन बस्छन्? हो, बस्छन् किनकि एउटालाई पर्दा अर्को आवश्यक पर्छ भनेर होइन। हो, छिमेकी छिमेकी बीच यो हुनु राम्रो होइन। तर पनि आज हामीले तपाईँलाई यो नितान्त व्यक्तिगत विषयलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। दर्शक महानुभावहरू, तनहुँको आबु खैरेनीबाट आजको यो कार्यक्रम हेर्नुहोस्।
मैले खेती लाएर नि खान नसक्ने स्थितिमा पुगिसकेँ।
यो सधैँ यस्तै हो।
सधैँभरि यस्तै हो, मलाई नटेरेरै हो, मलाई नटेरेरै म पागल जस्तो विक्षिप्त भइसकेँ कि।
रातिमा निन्द्रा आउँदैन, बिहान भयो तनावै तनाव। उता सानो पसल चलाउँछु भनेर त्यो पाते त्यो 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 ठुलो ठुलो पात झरिदिएपछि त त्यसले फल फुल पाउँदो रहेनछ।
बङ्गुर करायो,
बिहान मात्रै काटेको धान यो कुलोको यसरी यसरी यो पुरै झार्यो, यसरी हाँसले खाएको।
धान खायो,
अनि यहाँनिर लखटेँ, अनि लखटेर दुई तिनवटा यहाँ, तिन चारवटा त्यहाँ। अनि त्यो बोरा कोप्यो, त्यो बाहिरको बोराहरू कोप्यो। अनि मलाई यो ब्रुम त्यहाँनिर थियो, अनि यसरी हाने मैले, हान्दाखेरि झुरुप्प फ्याँ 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 गर्दै गयो 7-8वटा हाँस। अनि एउटालाई त टाउकोमा लाग्यो, टाउकोमा लागेपछि मर्दो रहेछ। अनि त्यहीँ फत्र फत्र भएर मऱ्यो मऱ्यो मऱ्यो, मारिदिएँ।
मऱ्यो हाँस, मारिदिनु भयो।
अब के गर्नु त, मारिदियो के भन्न पर्यो नि, मऱ्यो के अरे, लाग्यो झुक्किएर अनि मऱ्यो अन्जानमा।
पहिले ए
मेरो आम्दानी छैन, अनि मैले घरमा भुलेर बस्ने काम हो मेरो यो। यसरी खेती गर्दाखेरि मलाई बाधा भयो, रात दिनै बँदेल हिँड्छ, बुङ्गुरको पाठा हिँड्छन्, घरभित्र धरी पस्यो। एकचोटि मैले त्यो बाबुलाई बोलाएर निकाल्न लाएँ 6वटा पाठा, 4-5 पटक आफूले धबाएँ, फर्निचरमा मदिसी बस्थ्यो, 2-3 पटक उसले धबायो, निकाल्नै लगाएँ। अनि त्यो पसेपछि खाटमा पनि चढ्ने, भित्र पनि चढ्ने, पूजाको कलशहरू नि ढालिदिने। अनि त्यस्तो गरेपछि अनि म पुरै घर पोछा लाएर गाग्रीमा राखेको पानीमा मुख हाल्ने। मेरो नजिक छैन खाने पानी, म टाढाबाट जान्छु, यो घरमा छ त्यो घरमा छ, तर म उहाँहरूकोमा जान्न। मैले एक गाग्री पानी, एउटा बोतल पानी पनि ल्याएको छैन उहाँको धाराबाट, म अलिक पर जान्छु। यसरी काट्छ भन्ने मलाई त्यस्तोसम्म गरेपछि म कसरी बस्ने?
भन्नाले त्यो सबै देखाउने तपाईँ
नदेखाउने, यसरी इसाराले देखाउने, तेरो हात काटिदिन्छु भने, यो रुखहरू रोपेर हुर्किन पाएकै हात काटिदिन्छु भनेर धम्क्याउने हो सधैँ। छोत मात्रै हात काटिदिन्छु, छोत मात्रै हात काटिदिन्छु। मैले उसको घरमा भाडामा बस्ने छिमेकीलाई यहाँ कपडा सुकाउन दिने, त्यता अन्नपात सुकाउन दिने भन्ने, उनीहरूको घरको छिमेकीलाई मलाई भाडामा बस्ने चाहिन्छ यता त्यता भनेर मैले त्यो गर्थेँ। म बोल्ने कोसँग त, उनीहरूको घरमा भाडामा बस्ने मान्छेसँग बोल्छु, उनीहरू मेरो यो दुवै पक्ष बोलचाल छैन, बोल्दैन।
दुईतिर बोल्छ।
बोलेपछि नराम्रो, देख्नै नसक्ने। यी अब मैले बङ्गुर नपाला यसरी मलाई सतायो अतायो भन्छु,
यो घरदेखि पारी पनि बङ्गुर, वारी पनि बङ्गुर, तपाईँ बिचमा कसरी भन्न सक्नुहुन्छ?
वारी पनि बङ्गुर, म बिचमा बिचमा। अब यस्तै म सहेर बसेको, अत्याचार सहेर बसेको हो। किन गाउँको मान्छे हो, म पनि यहीँको, उहाँहरू पनि यहीँको, किन नराम्रो गर्ने होला नि त उहाँहरूको कुनै दिनमा बनाउनु होला भन्दा भन्दै मैले आज 8-9 वर्ष बिताएँ, 7-8 वर्ष बिताएँ। कति 69 साल थियो, 69 साल फागुनमा मैले यो घर बनाएँ। त्यही 69 सालको मङ्सिरमा आएर त्यहाँ फर्म बन्यो। यतापट्टिको त्योभन्दा एक वर्ष पहिला बनेको हो यो चाहिँ। यो चाहिँ अलिकति हल्का व्यवस्थितै छ यी त्योभन्दा। त्योबाट त नाली छ त्यस्तै फोहोर, अनि त्यो मल बगेर त्यहाँबाट त्यो नाली भस्किन्छ, अनि मेरो बारीमा आउँछ, अनि तैँले खनिस् तैँले खनिस् भनेर राँडी र भाँडी दुनियाँ हुन्छ। अनि आली खेत रोप्ने बेला भयो, उसको श्रीमती आएर यहाँनिर यसरी लगा, उनीहरू अमिन जस्तो हुन्छ, मलाई चाहिँ नराम्रो। अनि तैँले खनेर, अब त्यहाँ बार लगाएको टिनको काठको, त्यो बार खन्दाखेरि तैँले खनेर भाँच्यो, त्यो मक्किन्छ नि, मलमा राखेपछि मक्किँदैन, मल र माटोमा त्यो पुरै नाला बगाउने हो त्यहाँ। अनि त्यसपछि चाहिँ तैँले खनेर भाँचिएको।
तपाईँलाई चाहिँ यहाँ सोध्न पनि हुँदैन गन्ध।
गाह्रो गाह्रो गन्ध आवाजले डिस्टर्ब उत्तिकै कस्तो कराउँछ, रातैभरि रातैभरि कराउँछ। त्यो मेल फिमेल मिल्ने बेलामा त यहाँ त त्यो उनीहरूको टाइम भएको बेलामा त यस्तो कराउँछ, रातभरि सुत्न पाउँदैन। आमा छोरी एक ठाउँमा बसेर नानी मलाई निन्द्रा लागेन, मलाई छटपटी भयो, बङ्गुर करायो भन्छ। छोरी सुतिरहन्छ, मम्मी नसुत्नु न भन्छ। अनि त्यसपछि छोरीलाई अँगालो हालेर बस्यो, नानी त भर्खरको बच्चा निदाउँछ, मलाई त अलिकति उसले पनि होला। अनि छोरी सुमसुमायो बस्यो गरेर मैले आज कति समय बिताएको छु। बस्ने हामी आमा छोरी मात्रै हो। झ्याल खोल्यो वासै गन्ध आउँछ, गर्मी हुन्छ, छटपटी हुन्छ भित्र। फ्यानको हावा खायो खायो नखायो, फ्यानभन्दा बाहिरको हावा राम्रो हुन्छ नि भनेर मैले 3टा झ्याल राखेको छु, मैले कहिल्यै खोल्दिनँ। कहिलेकाहीँ यी यतापट्टि अगाडि रुममा सुत्यो भने त्यो चाहिँ कहिलेकाहीँ उज्यालो हुने हुने बेलामा खोल्छु। अनि छिमेकी यस्तो छ, नानी डराउँछ, मम्मी हामीलाई बाहिरबाट एसिड हालिदिन्छ कि झ्याल नखोल्नु, हाम्रो कोही छैन यहाँ भन्छ, कसैले गनले हान्छ भन्छ। अनि यसरी बसिया छ हामी।
तपाईँले मार्ने नै धम्की दिएको के हुन्छ?
मार्ने नै धम्की, हात काटिदिन्छु त, तेरो टाउको काटिदिन्छु, यो रुखको हाँगा काटिस् भने तँलाई काटिदिन्छु, तँ यो रुखको हाँगा मात्रै काटिस् भने तेरो मुन्टो काटिन्छ भन्छ। खेती लायो यस्तै हो, मैले पुरा खेतीको आम्दानी मैले लिनै पाउँदिनँ।
धान त झन् मेरो त सत्यानाशै हुन्छ।
तपाईँले भन्नु भएन यहाँ गाउँपालिका वडा
मैले भने होइन, मैले यिनीहरूलाई मैले यसरी नपाल नगर भन्दा भन्दै छिमेकीसँग किन नराम्रो गर्ने, काम लाग्ने छिमेकी नै हो भन्ने हिसाबले भने आखिरी लास्टमा काम लागेन। यो बङ्गुरको फर्म बनाउँदाखेरि मलाई सोधपुछ भएन, यतापट्टिकोले उताको छिमेकी राख्यो, अनि उतापट्टिको खेत धनी छिर्कनको थियो एउटा के भन्ने बाहुन, अनि उसलाई राख्यो। म बिचमा बस्ने मान्छेलाई सोधपुछ भएन। हिजो चाहिँ समाज मान्छे बोलाउँदाखेरि मलाई सुनाएको थिएँ, छिमेकी चाहिँदैन मलाई, मलाई छिमेकी चाहिँदैन, म यसरी बस्ने मान्छेलाई छिमेकी चाहिँदैन, म छिमेकी चाहिँदैन भने त्यसलाई हामीले त्यही भएर नराखेको भनेर भने, मलाई पुग्छ यत्तिकै भनेर भनी भनेर भनेर मान्छेहरूलाई सुनाएको थिएँ। त्यसरी हुँदैन, मलाई छिमेकी चाहिन्छ, तर यस्तो खालको छिमेकी भएर मलाई के सार्छ त?
यो बङ्गुर फार्ममा जाने बाटो हो। यो बाटो एकदमै दुर्गन्धित छ। यो बङ्गुरहरू हेरेँ एकपटक, यो मरेको मासु जस्तो देखिन्छ। यो के हो यो थाहा छैन। त्यहाँ बाहिरपट्टि त्यहाँ हेरौँ, त्यो घरको नजिकै साइडमा, घरको नजिकै साइड छ, त्यहाँनिर चाहिँ त्यो बङ्गुरले खाने जुन हामीले फालेका हुन्छौँ ती खाना जो नकुहिने गरेर ल्याएको यो बङ्गुरको दानाहरू छ। यो बङ्गुर पालन यहाँ छ। यसलाई
अब त्यति आफ्नो वस्तुको त्यतिसम्म क्षति गर्दैछ, मैले पनि गाली गरेँ। गाली गर्दाखेरि ऊ उफ्रिँदै झम्टिँदै आयो। मलाई अब ल भुताल्नु सक्छ भने भुताल, पिट्न सक्छ भने पिट भने मैले, तर उसले हात चाहिँ हालेन। उसले नि करायो, कराउनु त त्यही हो।
तपाईँहरूले चाहिँ बारबन्देज गरेर पाल्नुपर्ने होइन र? अनि यो बङ्गुर छ नि दिदी, यो चाहिँ सहर बस्तीभन्दा चाहिँ 400-500 मिटरको दूरीमा खोलाको छेउमा पाल्छन्। तपाईँहरूले चाहिँ छिमेकीको अगाडिपट्टि, छिमेकीको घर पछाडिपट्टि बङ्गुर पालिदिने।
हामीले बङ्गुर पाल्ने त्यसै अनुमति बिना पालेको होइन, हामीले त यो बङ्गुर फर्म दर्ता नै गरेर पालेको हो।
ए
पाल्न त फर्म नै दर्ता छ हाम्रो उहाँ उमा।
फर्म दर्ता चाहिँ कहाँ भनेर गर्नुभएको थियो?
फर्म दर्ता यहीँ अब कहाँ भनेर गर्ने, आफ्नो जग्गा यहीँ छ, यति छ त यतिमा नपालेर कता पाल्नु त? ए अब के अरे रोडभन्दा कति मिटर भन्नुभयो, कति मिटर टाढा भन्नुहुन्छ। अब रोडभन्दा त्यति मिटर टाढा त आफ्नो जग्गा पनि त हुनुपऱ्यो नि, जग्गा छैन त अनि के गर्ने, आफ्नो जग्गा जहाँ छ त्यहीँ पाल्न पर्यो।
बस्तीमा नि पाल्न पाइन्छ भनेछ।
अहिलेसम्म त खै पालिराखेको के अरे मान्छेहरूले कतिपय अब घर नजिकै कुखुरा खोर्नी कति पाले, कुखुरा के कुखुराको गन्ध आउँदैन, कुखुरा पालेर चाहिँ घरको आडमा कुखुरा पालेर चाहिँ हुने, बङ्गुर पालेर नहुने के छ त, के हो त यो?
बङ्गुरले तपाईँहरूलाई चाहिँ सुत्न दिन्छ?
किन सुत्न नपाइने? पाइन्छ। अब रोडमा गाडी रातभरि हिँडिन्छ त सुत्न सकिँदैन भन्न सकिन्छ? सुत्न सकिन्छ।
सुत्न सकिन्छ। छिमेकीलाई मारिदिन्छु अनि त्यसपछि के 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 त्यो भन्नै नहुने शब्दहरू भन्दै गाली गर्दै गर्नुहुन्छ तपाईँको श्रीमानले, कहिले हात काटिदिन्छु कहिले मारिदिन्छु भन्ने रे।
त्यस्तो त भनेको छैन, त्यो नहुने कुरा चाहिँ होइन, त्यो भनेको छैन, त्यो नहुने आरोप हो, त्यो भनेको चाहिँ छैन।
पुरै हिँड्छ, अनि म रातैभरि सुत्न पाउँदिनँ, अनि उज्यालो हुने बेला निन्द्रा लाग्छ, अनि सुत्यो बिहान उठ्दा अबेला हुने, मनमा कुरा खेल्ने, तनाव हुने, त्यस्तो भयो मलाई। अब नियम कानुन अनुसार सडकबाट 500 मिटर दूरीमा बनाउने भन्छ, मलाई चाहिँ यो मिचेर हेपेर चेपेर यस्तो गर्यो। मैले सहेँ, मैले 6-7 वर्ष भयो यसरी सहेको, एउटा छोरी लिएर बसिन्छ।
यो कस्तो छ भने।
यो पुरै टुटो यसरी ऊ त्यहाँ धानको बाला त्यसरी खायो, अनि यता अनि त्यहाँनिर यो पुरै हाँसले झारेको हो। यो त्यहाँनिर सेप लागेर, रुखको सेप लागेर मैले त्यहाँ सुकाउन नपाएर पुरै पातहरू मेरो बारीमा झर्छ यसरी। यो पुरै यो हाँसले झारेको हो। यता पनि यहाँनिर सुकाएको, यो पनि हाँसले झारेको। अनि त्यो चाहिँ बँदेलले हो, त्यो मकै चाहिँ हाँसले होइन, त्यता गएको बँदेलले हो यो चाहिँ।
मेरो नाम केदार दर्लामी थापा मगर हो।
हजुर।
मेरो पहिलो घर गोर्खा जिल्ला च्याङ्ली, अहिले त नगरपालिका छ। अहिले त्यहाँबाट मैले बसै सरेर म यहाँ तनहुँ 1700 फाटमा घर जग्गा किनेर मैले बसेँ। र मैले योभन्दा पहिला म भुपु आर्मी हो, नेपाल आर्मीको।
के गर्छु भनेर कृषिमा हात हाल्नु भयो।
नेपाल आर्मीको जागिर खाएर मैले जागिर छोडेर फेरि म कहाँ गएँ, म कुवेत 14 वर्ष बसेर आएँ। 14 वर्ष बसेर आएर विदेशमा हाम्रा दाजुभाइ दिदी बहिनीहरूले दुःख गरेको अनुसार, दुःख पाएको अनुसारले हामीले पनि नेपालमा गरे पनि हुन्छ भन्ने भावना लिएर मैले यो 1700 फाँटमा बङ्गुरको सपना मैले वहीँदेखि नै देखेँ। हेर्नुहोस्, म गएर अब बङ्गुर फार्म खोल्छु।
कृषिपट्टि म लाग्छु भनेर म चाहिँ विदेश छोडेर म आएँ।
त्यो विदेश छोडेर नेपाल आउनुभयो,
हेर्नुहोस्, 1,20,000 मेरो तलब हुन्थ्यो, मैले महिनामा 1,20,000 छोडेर म यहाँ बङ्गुरको दिसापिसा म सोर्न थालेको छु। किन?
मान्छेले खाएको जुठो भात दिँदै
जुठो भात मैले बिहान बिहान गएर मैले सोरेर ल्याउँछु। किन होला त? म चार हात खुट्टा आँखा भगवान्ले दिएको छ, तर हामीले त्यो कुराहरू बुझ्दैनौँ भगवान्ले किन दियो भनेर। दिएपछि अर्काले गरेको रिस गर्ने होइन, गर्ने हात पाखुरो बजारेर आफूले चाहिँ गर्ने हो, खाने हो। कसैको रिस डाहा गर्नुहुन्न, गर खाऊ हेर भनेर मैले बङ्गुर फारम खुलाएँ। अहिलेको बिग्रिएको युवा युवतीहरू आओस् हेरोस्, यस्तो गऱ्यो भने त राम्रो हुँदो रहेछ, प्रगति राम्रो हुँदो रहेछ, कमाउन सकिँदो रहेछ। कतिजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ नेपालमा रोजगार नपाएर विदेशिनु परेको छ, कतिले दुःख पाएको छ। यहाँबाट भन्छ र पैसा कमाउनु गयो, कस्तो हुन्छ पैसाको अनुहार, पैसा कमाउनु कति गाह्रो हुन्छ। त्यस्तो त मैले गल्फ कन्ट्रीमा मैले भोगेर आएको मान्छेले यहाँ यत्रो मैले फारम खुलाएर आफ्नो देशको चाहिँ किसानीहरूलाई मैले देखाएर यसो गर भनेर प्रगति देखाउँदाखेरि यहाँ चाहिँ रिस गर्ने। किन रिस गर्ने? गर खाऊ। मैले भन्छु बारम्बार, रिस नगर, गर खाऊ। सधैँरी हो, तिम्रो घरमा कुखुरा आउँछ, मेरो घरमा गाईको बाछी आउँछ, जात अनुसारको जीवजन्तु पालिएला आउला, सानो कुरा हामीले रिस गर्ने होइन। बारम्बार मैले भन्छु, तपाईँले त गाली मात्र सुन्ने हो भने तपाईँले पनि बिहानै गएर हानिदिनुहुन्छ, तर मेरो हात हाल्ने बानी छैन। तर म नियम कानुन मलाई थाहा छ, नियम कानुनबाट मैले यसरी समाउँछु। हामीले बल्छी चाहिँ नि माछालाई थाप्यो भने त बल्छीले चाहिँ त्यो बल्छी छ भनेर आउँछ कि त्यहाँ खानेकुरा हो भनेर आउँछ?
तपाईँहरूले च्याप्नु भयो अरे भन्ने सुनिन्छ उता,
के च्यापेँ मैले? च्यापेँ मैले के? उसको साँच च्यापेँ? गएर हेर्नुहोस्, फोटो लिनुहोस्, नापी लिएर आउनुहोस्, के च्यापेँ मैले? ल होइन, तपाईँले भन्न सहिलो हुन्छ च्यापेर देखाउनु त तपाईँले सक्नुहुन्छ देखाउनलाई प्रमाण। यत्रो जनता छ,
मार्छ, ज्यान मार्ने धम्की आयो अरे भने।
यत्रो वडामा अफिसहरू छ, के ज्यान मार्ने? ज्यान मार्ने उही हो, उल्टो उसैले चाहिँ मेरो हाँस, भाले हाँस, ब्याड हाँस मार्ने, अनि फेरि चाहिँ उसले उल्टो ज्यान मार्ने धम्की दियो भने नि मिल्छ यो?
हजुर,
मैले त भनेको छु, मैले बोसो निकाल्छु कसरी? यसरी नियम कानुनमा मैले यसरी राखेर क्र्याप, मैले होइन नियम कानुनले निकाल्ने जुन बोसो हो त्यो।
हो त्यसरी
तपाईँहरू आएको धन्यवाद। पुलिस पनि आउँछ, वडा अध्यक्ष पनि आउनुहुन्छ, यहाँ भव्य मिटिङ हुन्छ।
के सुन्यो भने उहाँको घर चाहिँ बिचमा परेर दुवैतिर बङ्गुर फारम भयो, हामी सुत्नै सकिएन, हामीलाई चाहिँ एकदमै गाह्रो भयो, व्यवस्थित भएन र तपाईँको बङ्गुर फार्म भनेर भन्नुभयो उहाँले चाहिँ।
ए अनि हाम्रो बङ्गुरको खोरमा गएर सुतेखेरि हो प्रश्न यसरी आउँछ, पत्रकारज्यूले हो, पत्रकारज्यूले प्रश्न लिनुभयो, जवाफ मैले दिने हो।
होइन, त्यसले पहिला बनाएको, हामीले पहिला बनाएको, ज्वाइँ त्यसले पहिला बनाएको के पहिला हामीले बनाएको, त्यसले पछि देखिदेखि बनाएको नि उसले।
पहिलो कुरो ऊ बङ्गुरको खोरमा गएर सुतेको छैन, दोस्रो कुरो मेरो बङ्गुरको खोर गएर हेरोस् यसले कति रिपोर्ट गरे हो, र यसले रिपोर्ट गरेर रिपोर्टमा परेपछि चाहिँ चेकमा पनि आएको हो। मेरो बङ्गुरको खोरलाई अहिलेसम्म कसैले पनि खोर लगाउन सकेको छैन तनहुँ जिल्लामा। म ग्यारेन्टी दिन्छु, पशु सेवा कार्यालयमा जानुहोस्, चेकिङ वहीँबाट नि आइरह, अस्ति भर्खर पनि आउनुभयो हो, पुरा हाँस पनि पुरा चाहिँ टिपेर हाँसको चाहिँ झन् पुरा पोइन्ट चाहिँ लेखेर चाहिँ जानुभएको छ, 9वटा हाँस टिपेर जानुभएको छ। मेन मेरो चाहिँ ब्याड हाँस झन् मारिदियो। यो मैले पशु सेवामा मैले हाँसै बोकेर जान्छु, म कहाँ जाने पर्यो म जान्छु। नियम म भनेको यसरी आउँछ। हावा तालमा बाँदर आयो भनेर चे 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 लखे लखे भनेर करा जस्तो कुरा हो यो। हुन्छ हजुर? हुँदैन। तपाईँले पनि मान्नुहुन्न, मैले पनि मान्दिनँ। होइन, मैले झुटो बोलेछ भने उसको छिमेकी छरछिमेकी सबैलाई सोध्नुहोस् यो हो कि होइन।
यहाँ छिमेकी दाइ
तपाईँहरू आएपछि तपाईँहरूले यो निष्पक्ष र प्रमाण लिएर जानुहोस्, कसको दोष हो। उसको बुढो असही सही रहेछ, उसले पठायो, पत्रकार पठाइदियो राम्रो। अब पत्रकार भनेको त तपाईँहरू आएको एकदम राम्रो त पेपर अब किसानले यस्तो यस्तो गरेको यस्तो चाहिँ नि यस्तो छिमेकीले यस्तो गरेको त्यो भने त्यो एकदम राम्रो कुरा हो। र अब तपाईँहरूभन्दा पनि ठुल्ठुलो मान्छे आउँछ यहाँ, हाकिम साहबहरू गाडी चढेर कता कता वो के भनेर चाहिँ धन्यवाद पुरस्कार लिने मान्छे मै हो। सुगर सफाइमा नम्बर 1 भनेर चाहिँ 1.5 लाख रुपियाँ पुरस्कार दिनुभएको अफिसबाट मै हो। कसले दिन्छ यसरी? दुःख गरे पाइन्छ। अनि अरूले लियो भने रिस गरेर अनि त्यो रिस गरेर मान्छेलाई दिन्छ। गर्नु पर्यो, हातमा पावर देखाएर गर्नु पर्यो, मान्छे पिट्ने पावर होइन। गरेर खानुहोस्, खन्नुहोस्, जोत्नुहोस्, या गाउँमा सोध्नुहोस् म कतिको बिजी हुन्छ र म कस्तो मान्छे हो भन्ने कुरो उसलाई नसोध्नु, अरू दाइनमा छिमेकीलाई सोध्नुहोस्। ल भनिदिनुहोस् छिमेकीहरूले म कस्तो रहेछ भनेर। ल भाइ,
18 घन्टा ड्युटी गर्छ, 18 घन्टा।
मान्छे भएपछि, मान्छे भएर जन्मेपछि पशुको व्यवहार गर्ने होइन। ल हिजो के हो भने उही मेरो भाले हाँस मारिदिने, मेरो घरमा केही भयो कोही केही मात्र भयो भने म तँलाई लगाउँछु। कसरी लगाउँछु त?
अर्काले माऱ्यो भने पनि
मलाई लगाउने रे।
त्यो शब्द चाहिँ सुन्यो
ए तँ तेरो बोली थियो, तैँले बोलिस् मेरो कानले सुन्यो, म त नियम कानुनै जान्छु नि त। भोलि कसले हेर्छ त नियम कानुन? अफिसमा छ नि त, कसरी बसेका छन् ठुला बडाहरू, के हेरेर बसेका छन् भन्ने कुरो त हामीलाई थाहा छ नि, के को लागि बसेका भन्ने कुरो थाहा छ नि।
भनेको उहाँ चाहिँ सधैँ gun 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 गर्नुहुन्थ्यो।
यस्तै
यत्तिकै।
तपाईँ भन्नुहोस्, तपाईँले देखेको के हो?
मैले देखेको त्यही हो। हामी अब दुई साँझमा छ होइन, हामीले कहिले उसलाई उसको वस्तु आए पनि हामी कहिले केही पनि भन्दैन। हाम्रो केही फुस्केर गयो, केही त्यहाँ एउटा साँझ सिमाना पनि किचकिच है, साँझ सिमाना पनि किचकिच गर्ने, वस्तु फुस्केर झन् त्यसै किचकिच गर्ने है, खालि उसको बानी नै त्यत्तिकै।
ए तपाईँको सिमाना च्यापेको भनेको चाहिँ तपाईँको
त्यो साँझ च्याप्यो यताउति भन्ने मलाई हो क्या त्यहाँ चाहिँ।
तपाईँको पनि यतापट्टि बङ्गुर फार्म, तपाईँको बङ्गुर त उहाँको भित्रै पस्छ अरे त।
मेरो पनि बङ्गुर फार्म छ
तपाईँको बङ्गुर चाहिँ उहाँको घरभित्र पस्छ अरे।
त्यो हुन्छ भन्यो नि अहिले। अब वस्तु भयो उसको भयो भने फुस्केर आउँछ होइन, मेरो त अझ बार बार राखेको छ होइन, बार बार्दा पनि अब वस्तु भयो भन्ने कुरा त अब फुस्केर जान्छ होइन, पस्छ, फेरि हामी छोपेर ल्याउँछौँ, फेरि थुन्छौँ, हो कि होइन? वस्तु मान्छेलाई जस्तो गाली गरेर त भएन भएन, उसको हो खेतीपाती छ भने क्षतिपूर्ति छ भने हामीलाई भन्नु सक्नु पऱ्यो नि उसले, ल मेरो यति क्षति गरिदियो, तेरो बङ्गुर बसेर यस्तो गर्यो भनेर, हो कि होइन?
यति नोक्सान गर्यो, यो बङ्गुरले यति नोक्सान गर्यो, कुखुराले यति नोक्सान गर्यो, हाँसले यति नोक्सान गर्यो, लो तिर्न पर्यो भनेर त्यो तपाईँले पनि भन्न मिल्छ, मैले पनि भन्न मिल्छ।
हामी तिर्छौँ नि, त्यो तिर्छौँ नि हामी, किन बाध्ने किन गर्ने?
त्यो चाहिँ ल यति तिर्न पर्यो भनेर मान्छे पनि बटालेर चाहिँ धेरै पनि पर्दैन, 3-4 जना भएर चाहिँ ल हो प्रमाण त हो, त्यो खाएछ ल ठिकै छ ल दिने भनेर चाहिँ हुन्छ नि त एउटा तरिका हो कि होइन?
अर्मल
खालि नराम्रो नराम्रो शब्द गऱ्यो सराप्यो।
अब उसको गाईको बात छ, लसुन प्याज मैले भने नि बन्दा काउली लगाएको ठाउँमा चाहिँ दिनमा 10 पल्ट कुद्दाखेरि चाहिँ नि मैले चाहिँ सहेर बस्ने। हेर्नुहोस्, बन्दा काउली लसुन प्याज कुल्च्यो भने कि त्यो आउँछ त? आउँदैन नि। आयो त्यस्तो गाईको बाछी जस्तोले कुल्च्यो भने आउँछ।
हिजो विवाद भएको चाहिँ पहिले तपाईँको हाँस मारियो, त्यसपछि
यो विवाद भएको त यसले घर बनाएदेखि हो।
त्योभन्दा पहिला त कति हो कति हो लास्ट त यसले चाहिँ हिजो ज्यान मार्यो, बल्ल हामीले मान्छे जम्मा गर्नु खोज्या हो।
हेर्नुहोस्, यसले चाहिँ नि यस्ता यस्ता घटना यो केही भएन नि हामीलाई लगाउने रे है। अनि के यसको यसले के गर्यो भने फेरि हामीलाई चाहिँ नि लगाउने त मिल्छ?
तपाईँले त फेरि हुने नहुने शब्द प्रयोग गर्दै गाली गर्नुभयो अरे।
प्रयोग गरेर गाली गर्ने सक्दा नराम्रो शब्द गर्ने त उसै हो।
उसले गरेर उसले गरेको हो त्यो शब्द, उसले गरेको त्यो शब्द,
प्रमाण म को को छ भनेर म चाहिँ तपाईँलाई अझ यहाँ चाहिँ तपाईँले बगाइदा इन्टरभ्यू लिने हो भने म मान्छे ल्याइदिन्छु, सुन्ने मान्छे बकाइदा म ल्याइदिन्छु।
त्यसले बाध्य पारेर बोल्नु पारेको हामीलाई, त्यसले भेटिहाल्यो नि त बेला न
भनेपछि उसले सुरु गरे पहिला।
अनि हेर्नुहोस्, तर हामी किसान यहाँ मैले भनेको छु कुनै पनि काम गर आफ्नो पौरखले गर, खाऊ, रिस नगर।
सुरु गरेको उसले। हामी चुपचाप छौँ हामी त।
आफ्नो पाखरो हुन्छ उमेर हुन्छ आफैले गर्ने हो, आफ्नो छोरा नातिलाई हो, आफैलाई हो, दुःख गर। मैले जसलाई पनि म त्यही भन्छु। कति मेरो फारममा कति ठाउँको चाहिँ मान्छे आउँछ हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ। मैले अनि अनि कतिजना गर्नुहुन्छ यो फारममा काम भन्दाखेरि हामी बुढाबुढी हो, यत्रो गर्दा तपाईँहरूले भ्याउनु चाहिँ खै भ्याइरहेको छौँ। कति चाहिँ खुसी, कति अचम्म भएर चाहिँ गइरहेछ मान्छेहरू।
त्यही त, म देख्दा पनि अचम्मै परेँ।
ले हेर्नुहोस् भने त्यस्तो गर्दा पनि उसले रिस गरेर अनि गरेर खाएको रिस गर्छ भने अनि हामीले के भन्ने त?
हर पलको सहयात्री मेरो साथी टिभी।